नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा परमेश्वरको दास येशू भक्तजीले परमेश्वरको जीवित वचन लिएर आउनुभएको छ। येशू भक्तजी जय मसीह।
जय मसीह। अनि म यहाँहरूको बिचमा चाहिँ परमेश्वरको जीवित वचनबाट आज फिक्री नगर्नु भन्ने विषयमा, चिन्ता नलिनु, फिक्री नलिनु भन्ने विषयमा राख्न चाहन्छु वचन। अनि हामीलाई फिक्री हुन्छ किनभने हामी चाहिँ पापी स्वभावमा जन्मेको कारणले आदम र हब्बादेखि नै हामी देख्न सक्छौँ उत्पत्तिको पुस्तकमा आदम र हब्बाले जुन परमेश्वरले नखानु भनेका फलहरू खानुभयो अनि त्यहाँबाट त्यो पाप उत्पन्न भयो। अनि जब पाप थिएन संसारमा त्यति बेला चिन्ता फिक्री केही पनि हुँदैन थियो। यहाँसम्म भनिन्छ कि मानिसले चाहिँ मृत्यु पनि हुँदैन थियो भनिन्छ। जब मान्छेले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको थिएन त्यति बेला चाहिँ हामी बाइबल धर्मशास्त्रमा हेर्छौँ भने चाहिँ त्यति बेला मानिसको मृत्यु पनि हुँदैन थियो भनेर भनिन्छ। मान्छे जब परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, परमेश्वरले नखानु भनेको फल मानिसले खायो, आदम र हब्बाले खानुभयो, त्यो हामी उत्पत्तिको पुस्तकमा देख्न सक्छौँ। मैले भनिराख्नु पर्दैन, तपाईँले आफै पढ्न पनि सक्नुहुन्छ। अनि त्यति बेलादेखि चाहिँ मानिसलाई चाहिँ विभिन्न चिन्ता फिक्री अनि शोक सुर्ताहरू, विभिन्न किसिमका तनावहरू, मानिसलाई टेन्सन भन्छन् है, त्यो कुराहरू प्राप्त हुन थाल्यो। मानिसले त्यो कुरा चाहिँ पाउन थाल्यो, चिन्ता मानिसलाई पर्न थाल्यो, चिन्ता पाउन थाल्यो मान्छेले। त्योभन्दा अगाडि मानिसले चिन्ता थिएन। अनि त्यति बेला चाहिँ मानिस सुखी थियो, आनन्दित थियो। तर जब परमेश्वरले नखानु भनेको फल मानिसले खायो अनि हामी चिन्ता आएको हामी देख्दछौँ, पाप आएको। त्यही पापी स्वभावमा भएको कारण चाहिँ आज मानिसले चिन्ता लिइराखेको हामी देख्न सक्दछौँ। अहिलेको हाल परिस्थितिमा हेर्न सक्छौँ हामी कोरोना भाइरसबाट आज विश्व नै प्रताडित भइराखेको छ अथवा विश्व नै सताइएको छ, विश्व नै चिन्तित अवस्थामा छ है। तर यति बेला चाहिँ मानिसले मानिसलाई उत्साह दिन सकेको छैन। एकदमै चिन्ता गर्ने मान्छेलाई पनि तपाईँ चिन्ता नलिनु, यस्तै हो, यो केही पनि होइन भनेर मान्छेले भन्न सकेको छैन। हुन पनि हो, कोरोना भाइरस छ छन त, तर चिन्ता लिएर मात्रै कोरोना भाइरस चाहिँ हटेर संसारमा हटेर जाने पनि होइन। तर त्यो चिन्ता किन लिने भन्ने चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा हामी देख्न सक्दछौँ। अनि तिमोथीको के अरे कलस्सीको पुस्तकमा हामी देख्न सक्दछौँ, 3 अध्यायतिर हामी देख्न सक्दछौँ कि माथिका कुरालाई हेर्नुपर्छ, स्वर्गका कुरालाई हेर्नुपर्छ अथवा परमेश्वरलाई हेर्नुपर्छ, अनि धरतीका कुरालाई हेर्नु हुँदैन भनेको कुरा चाहिँ जब धरतीमा हेर्न थाल्छौँ हामी हेर्छौँ भने हामीलाई चिन्ता हुन्छ भनेर भनिएको छ। जब परमेश्वरलाई हेर्छौँ भने हामीले चिन्ता हुँदैन। परमेश्वरलाई हेर्छौँ हामी प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ अनि एकअर्कालाई उत्साह दिन्छौँ। अनि त्यसले गर्दाखेरि अझ हामीलाई त्यो चिन्ताहरू हटेर जान्छ। त्यो एउटा भनिएको छ खाली दिमाग चाहिँ दुष्टको डेरा पनि भनिएको छ है। यहाँहरूको चाहिँ नराम्रो शब्द चलाइएको छ, तर त्यो म भन्दिनँ, त शैतान भनेको छ, तर म त्यसलाई प्रयोग गर्दिनँ। दुष्ट भनेर यहाँ भन्न चाहन्छु, दुष्टको डेरा, खाली दिमाग चाहिँ दुष्टको डेरा भनेर भनिन्छ। जब हामी बाइबल पढ्दैनौँ अनि चाहिँ प्रार्थना गर्दैनौँ अनि एकअर्कालाई उत्साह दिँदैनौँ अनि चाहिँ हामी जब एक्लै बस्छौँ अनि हामीलाई निराशा हुन्छ अनि हामी एकदम चिन्ता गर्न थाल्छौँ। चिन्ता गर्नुको कारण चाहिँ जब मान्छे एक्लै हुन्छ अनि चिन्ता हुन्छ, चिन्ता गर्छ मान्छेले। हामीले पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पुस्तकमा हेर्छौँ भने पनि आदरणीय प्रियजनहरू, चिन्ता चाहिँ त्यहाँ जब हब्बा चाहिँ एक्लै भएको बेला, आदम चाहिँ कुनै केही काम परेर कतै गएको बेला अनि हब्बा एक्लै भएको बेला त हब्बाले चिन्ता लिएको अथवा चिन्ताले चाहिँ एकदमै नेगेटिभ कुराहरू, एकदमै नराम्रो कुराहरू उत्पन्न भएको हामी देख्न सक्दछौँ। उसले चाहिँ त्यो नखानु भनेको फल खाएको, त्यो एक्लै भएको बेला चाहिँ उसले गल्ती गरेको, त्यो नराम्रो कुरा मनमा आएको है, त्यो राम्रो कुरा भन्दा नि नराम्रो कुरा एकदम मनमा आएको, मनमा नराम्रो कुरा खेलेको चाहिँ हामी देख्न सक्दछौँ। जब हामी एक्लै हुन्छौँ त्यस्ता कुराले हाम्रो दिमागमा, हाम्रो चाहिँ मन मस्तिष्कमा त्यस्ता कुराले काम गर्न थाल्छ अनि हामी चिन्तित हुन थाल्छौँ। चाहिँ अनि म यहाँ पवित्र धर्मशास्त्र बाइबलबाट तपाईँहरूको बिचमा चिन्ता नलिनु भन्ने विषयमा केही कुराहरू राख्न चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलको मत्तीको पुस्तक 6 अध्यायको 25 पददेखि हामी केही चाहिँ चिन्ता नलिनु भन्ने परमेश्वरले दिनुभएका चाहिँ वचनहरू हामी पाउन सक्दछौँ। अनि यहाँ परमेश्वरले यहाँ मत्तीको पुस्तक 6 अध्यायको 25 देखि केही पदहरू यहाँहरूको बिचमा म चाहिँ सुनाउन चाहन्छु, राख्न चाहन्छु र चिन्ताको विषयमा अलिकति चिन्ता नलिनु भन्ने विषयमा चाहिँ म यहाँहरूको बिचमा वचन राख्न चाहन्छु। अनि यहाँ यसरी लेखेको छ, मत्तीको पुस्तक, यहाँहरूसँग यदि बाइबल छ भने तपाईँले मत्तीको पुस्तक अनि 6 अध्यायको 25 देखि केही पदहरू तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ म यहाँहरूको बिचमा केही पदहरू चाहिँ पढिदिनेछु। अनि मत्तीको पुस्तक 6 अध्यायको 25 पदमा यसरी लेखेको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र आफ्नो शरीरको निम्ति के लगाउला भनी तिमीहरू फिक्री नगर। के प्राण खानेकुरा भन्दा शरीर लुगा फाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छ, न अन्न काट्छ, न भकारीहरूमा बटुल्छ, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा ज्यादा श्रेष्ठ होइनौ? औ तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो कदमा एक हात थप्न सक्छौ? अनि लुगा फाटाको निम्ति तिमीहरू किन फिक्री मान्दछौ? मैदानका लिली फुलहरूलाई विचार गर, ती कसरी बढ्दछन्, ती त परिश्रम गर्दछन्, न धागो काट्दछन्, तैपनि तिमीहरूलाई भन्दछु, सुलेमान राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति सिँगारिएका थिएनन्। परमेश्वरले आज हुने र भोलि चुलामा फालिने मैदानका घाँसलाई यसरी पहिराउनुहुन्छ भने हे अल्प विश्वासी हो, के तिमीहरूलाई झन बढ्ता गरी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला, के पिउँला, कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले मात्र यी सब थोक खोज्दछन्, किनभने तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई यी सबै थोकको दरकार छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको बुराई आजको निम्ति यथेष्ट छ भनेर यहाँ पवित्र धर्मशास्त्र बाइबलको यो पुस्तकमा भनिएको छ। चिन्ता नलिनु भनेर यो खण्डमा हामी राम्रो अध्ययन गर्छौँ भने चिन्ता नलिनु भनेको छ। चिन्ता लिने काम कति मानिसहरू चाहिँ फोकटमा चिन्ता लिइराखेको हुन्छ। अहिले चाहिँ हामी हेर्न सक्छौँ भने कोरोना भाइरसबाट मरिन्छ, अब कोरोना भाइरसबाट अब मरिन्छ भनेर एकदमै एकदमै ठुलो चिन्ता गरेको है, मान्छेलाई मर्नलाई चिन्ता, मर्नको लागि चिन्ता गरेको, मरिन्छ भनेर चिन्ता गरेको हामी पाउँदछौँ। परमेश्वरको वचनमा हामी देख्दछौँ भजन सङ्ग्रह 116 को 15 पदमा मानिसको मृत्यु चाहिँ परमेश्वरको निम्ति अनमोल छ भनेर भनिएको छ है। त्यसकारण आज हामी मरिन्छ भनेर पनि चिन्ता गर्छौँ। अनि हामीलाई कतिलाई चाहिँ आफ्ना छोराछोरीले चाहिँ राम्रो पढ्न सकेन भनेर चिन्ता छ, आफ्नो छोराछोरीले राम्रो युनिभर्सिटीमा अध्ययन गर्न सकेन भनेर चिन्ता छ, विभिन्न लुगा लाउन सकेन। यो दसैँ आइराखेको छ, चाडबाड आइराखेको, भर्खर दसैँ गयो है, त्यो दसैँमा लुगा, नयाँ लुगा लाउन पाइएन, मासु खान पाइएन भनेर चिन्ता छ, फोकटको चिन्ता छ मान्छेलाई, त्यो केही चिन्ता छैन। हो प्रभुको महिमा गर्नुपर्छ, हो भक्ति गर्नुपर्छ हैन, कुनै आस्था राख्नुपर्छ, त्यसमा कुनै पनि मेरो आपत्ति छैन। तर त्यहाँ चाहिँ एकदमै चिन्ता गरिएको, अब मासु खान पाइएन भनेर चिन्ता गरेको छ, संसारको निम्ति चिन्ता गरेको छ, लुगाफाटा नयाँ लुगा यो चाडबाडमा नयाँ लुगा लाउन पाइएन भनेर चिन्ता गरेको छ मान्छेले। अनि आफ्ना छोराछोरीलाई राम्रो स्कुलमा पढाउन पाइएन भनेर चिन्ता गरेको छ मान्छेले है, विभिन्न फोकटको चिन्ता। अनि कतिलाई त कति मानिसहरूलाई चाहिँ के भन्छ भने अर्को विवाह गर्न पाइएन भनेर चिन्ता छ। के के चिन्ता छ मान्छेलाई, एकदम संसारमा चिन्तै चिन्ता, फोकटेको चिन्ता हामी देख्न सक्दछौँ। त्यो फाइदै नहुने चिन्ता। चिन्ता पनि दुई प्रकारका हुन्छन् है, एउटा चिन्ता चाहिँ एकदम फाइदा हुने, एउटा प्रभुको महिमा हुने, एउटा संसारको चिन्ता, एउटा प्रभुलाई कसरी खुसी पार्ने भन्ने चिन्ता। मानिसलाई धेरै प्रकारका चिन्ता हुन्छन्, तर चाहिँ हामी देख्छौँ संसारको चिन्ता चाहिँ हामी चाहिँ पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ कि संसारको चिन्ता चाहिँ तिमीहरूले नल्याऊ, संसारको चिन्ता लिनु हुँदैन। तिमीहरू चाहिँ संसारको चिन्ता लियो भने विभिन्न तिमीलाई रोग लाग्न सक्छ, परमेश्वरले भन्नुहुन्छ, तिमीहरू कहिले पनि चङ्गाई हुन सक्दैन भनेर प्रभु येशू मसीहले भन्नुहुन्छ। त यो भावै त यो, जब हामी चिन्तामा हुन्छौँ, जब चिन्ताले मान्छेलाई डिप्रेसन हुन्छ, ब्लड प्रेसर हाई हुन्छ, विभिन्न किसिमका समस्याहरू आज संसारमा हेऱ्यो भने विभिन्न किसिमका समस्याहरू हामी देख्न सक्दछौँ। त्यो चिन्तै लिएको कारण त्यस्तो भएको हामी देख्दछौँ। हामीलाई घरिघरि घन्टा चाहिँ मिनेट मिनेटमा चिन्ता हुन्छ।
अनि हामी विभिन्न रोग लाग्छ क्यारे, अब रोगले मरिन्छ क्यारे भन्ने चिन्ता हुन्छ। अब कोरोना भाइरस अहिलेको समयमा विश्व नै चिन्तामा परेको छ, कोरोना भाइरसले मरिन्छ होला, अब के गर्ने, त्यो चिन्ता लिएर त्यो बाँचिन्छ र यदि लाग्नेमा त लागिहाल्छ नि मान्छेलाई। कति मान्छेहरू खोइ चिन्ता लिएका मान्छेहरू खोइ विश्वमा हामी देख्न सक्दछौँ, कति मान्छेहरू मरिराखेका छ, कति सङ्क्रमित, करोडौँ मान्छे सङ्क्रमित भइसकेका छन्, कति मानिसहरू अहिले मरिराखेको छ। विश्वमा हेर्छौँ भने धेरै ठुलो तथ्याङ्क छ, धेरै ठुलो चाहिँ तथ्याङ्क हामी देख्न सक्दछौँ। मानिसहरू सङ्क्रमित भएको, मरेको अनि हेर्न सक्दछौँ भने त्यस्ता कुराहरू हामीले देख्न सक्दछौँ। ती चिन्ता लिएर हामी ती रोग पनि निको हुँदैन, केही पनि हुँदैन, बरु उल्टै हामीलाई रोग लाग्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा हामी देख्न सक्दछौँ। परमेश्वरको वचनले त्यही भनेको, त्यो डाइरेक्ट नभने परमेश्वरको वचनले चिन्ता नलिनु, फिक्री नलिनु। यो मत्ती 6 अध्यायको 25 पददेखि अहिले मैले पढेँ, 33 पदसम्म, 34 पदसम्म मैले पढेँ। मत्ती 6 अध्यायको 33देखि चाहिँ 25देखि 34सम्मका पदहरूमा चिन्ता नलिनु भनेको छ। यहाँ चाहिँ सबै कुरा खुलाएको छैन। सबै कुरा खुलाउन थाल्यो भने त यो बाइबल यत्रो ठुलो एकदमै मोटो हुन्छ, बाइबल यो बोक्नै नसक्ने हुन्छ। यो भने जति यो चाहिँ भन्न थाल्यो भने त चाहिँ बाइबलै बोक्न नसक्ने हुन्छ। परमेश्वरले यहाँ चाहिँ एकदमै सर्टकटमा परमेश्वर दिएको छ यो वचनहरू। यो वचनद्वारा हामी धेरै कुरा बुझ्नु पर्दछ। त्यसकारण यो पवित्र धर्मशास्त्र बाइबलको एउटै एउटा सार के हो भने चिन्ता नलिनु। यहाँ चाहिँ चिन्ता फिक्री नलिनु भनेर भनिएको छ। फोकटको चिन्ता नलिनु हो, काम नलाग्ने चिन्ता नलिनु। आज मानिसले काम लाग्ने चिन्ता भन्दा पनि काम नलाग्ने चिन्ता गरिराखेको छ। काम लाग्ने चिन्ता भनेको चाहिँ के भने परमेश्वरको महिमा कसरी गरौँ, हाम्रो सृष्टिकर्तालाई कसरी चिनु, सृष्टिकर्ताको महिमा कसरी गर्ने भन्ने कुरा चाहिँ काम लाग्ने चिन्ता हो। प्रभु येशू मसीहलाई कसरी विश्वास गरौँ, प्रभु येशू मसीहको बाइबल कसरी पढ्ने, कस्तो प्रकारले बाइबल पढ्दा चाहिँ हामीलाई एकदमै ज्ञान हुन्छ भन्ने चिन्ता लिनुपर्छ। परमेश्वरको राज्यको खोजी कसरी गर्ने भन्ने हामीले चिन्ता हुनुपर्छ। हो, चिन्ता त लिनुपर्छ, तर संसारको कुरादेखि हामी चिन्ता लियौँ भने केही पनि काम छैन। संसारको कुरा त एक दिन हामीले सबै छोडेर जानुपर्छ प्रियजनहरू। यदि संसारको चिन्ता लिन्छौँ भने संसारको चिन्ता गरेर हामी स्वर्गको भागीदार हुन सक्दैनौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। पवित्र धर्मशास्त्र बाइबल चाहिँ एकदमै सत्य छ। अनि अघि नै भने मैले, जब हामीले के खाउँला के पिउला भनेर हामी चिन्ता लिने होइन। लिली फुलहरू अथवा कुनै पनि चाहिँ जङ्गलको रुखहरूलाई तिनीहरूले न सिप छ, तिनीहरूको न केही छ, त्यो फुलहरूको केही सिप छैन, उनीहरू केही पनि जानेको छैन, न उनीहरूको फाइनेन्समा पैसाहरू छ, न केही छ, न उनीहरूले गाडी चलाउन जानेको छ, न कुनै सिप गर्न जानेको छ, केही सिप छैन त्यो रुखहरूको, बिरुवाहरूको, फलफुलहरूको। तरै पनि उनीहरू के गर्छ, आनन्दले बाँचिराखेको हुन्छ। त्यो फलफुललाई परमेश्वरको आफ्नै स्वरूपमा सृष्टि नभएको फलफुलहरूलाई एकदम बोट बिरुवालाई, झारहरूलाई त परमेश्वरले पहिराउनुहुन्छ। कति सुन्दर फुलहरू हामी देख्न सक्दछौँ। बगैँचामा गयो भने अथवा अदनको बगैँचा भनेर उत्पत्ति पुस्तकमा भनिएको छ। अनि बगैँचामा हामी गएर हेर्छौँ भने, कुनै नर्सरीमा गएर हेर्छौँ भने कति फुल, कति प्रकारका फुलहरू हामी देख्न सक्दछौँ। म पनि एकपल्ट गोदावरी, काठमाडौँको गोदावरीमा गएको थिएँ। अनि उपत्यकाको गोदावरीमा त्यहाँ कति प्रकारका फुलहरू, कति रङ्गी बिरङ्गी फुलहरू हामी देख्न सक्दछौँ। सामाजिक सञ्जालमा पनि हामी फुलहरू देख्न सक्दछौँ। विभिन्न महानुभावहरूले, विभिन्न मान्छेले चाहिँ फुलहरू त्यहाँ चाहिँ स्ट्याटस बनाएर पठाउनु भएको छ। म चाहिँ त्यो हेर्छु, ती हेर्दाखेरि मलाई कति सुन्दर देखिन्छ ती कुराहरू, ती चराचुरुङ्गीहरू कति तिनीहरूको न केही सिप छ, न तिनीहरूले बाली खेतीपाती गर्दछन्, न केही भकारीमा अन्न भर्दछन्, तर पनि तिनीहरूलाई परमेश्वरले खुवाउनु भएकै छ। तर तीभन्दा पनि हामी चाहिँ पवित्र धर्मशास्त्र बाइबलले भनेको चाहिँ के हो भने तीभन्दा पनि हामी कति महान मानिस चाहिँ परमेश्वर आफ्नै स्वरूपमा सृष्टि भएको एउटा सर्वश्रेष्ठ प्राणी हो। त्यसले गर्दाखेरि हामीले चाहिँ चिन्ता लिनु हुँदैन। परमेश्वरले आज हाम्रो आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको छ भने हाम्रो परमेश्वरका हामी छोराछोरी हो भने हामीलाई के को चिन्ता लिनु हुँदैन भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ। तर चिन्ता लिएर हामी कुनै पनि समस्या समाधान पनि गर्न सक्दैनौँ। आज मसँग पैसा छैन, मानव मसँग 1000 रुपियाँ पैसा आवश्यकता छ, तर म चिन्ता गरेर त्यो रुपियाँ पैसा आउँछ र आउँदैन।
त्यसको लागि कर्म गर्नु पर्यो, काम गर्नु पर्यो, अनि मात्रै चाहिँ गर्छ। तर हामीले गर्नुपर्ने कुराहरू चाहिँ के हो भने धार्मिकताको खोजी गर्ने, अनि सबै कुरा हामीलाई थपिन्छ। यो मत्ती 6:33 चाहिँ पदमा हामी देख्दछौँ। पहिला चाहिँ हामीले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु पर्यो र यी सबै थोक हामीलाई चाहिएका थोक चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। परमेश्वर जान्नुहुन्छ हामीलाई चाहिँ के के कुराको खाँचो छ भन्ने कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ भनेर संसारको नष्ट हुने थोकको लागि हामी चिन्ता गर्नु हुँदैन। तर यहाँ हामी चिन्ता गर्नुपर्ने कुराहरू अब म तपाईँहरूको बिचमा राख्दैछु। अघि पनि केही कुरा भनिसकेँ अनि तपाईँले बुझिसक्नुभयो। अरू कुरा चाहिँ हामीले मत्ती 6:33 र 34 पदमा हामीले चिन्ता गर्नुपर्ने कुरा चाहिँ मैले भनिसकेको छु। अलिकति यहाँ केही समस्या भएको कारणले माफ गर्नुहोला। त्यसकारण तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर्नु पर्यो र सबै थोक तिमीहरूको निम्ति थपिनेछन् भनेर हामीले चाहिँ परमेश्वरको राज्य र धार्मिकताको चाहिँ पहिला खोजी गर्नु पर्यो अनि हामीलाई सबै कुरा थपिनेछ भनेर परमेश्वरले यहाँ दिनुभएको छ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले हाम्रो फिक्री आफै गर्नेछ। आजको बुराइ आजको निम्ति यथेष्ट छ। किनभने भोलिको चिन्ता हामीले गर्ने केही काम छैन। आज हामी भोलिको एकदम भोलिको कस्तो भविष्य कस्तो होला भनेर चिन्ता गर्छौँ। भविष्य राम्रो पनि हुनसक्छ, भोलिको दिन एकदम असल दिन पनि हुनसक्छ, राम्रो दिन पनि हुनसक्छ, असल दिनहरू आउन सक्छ। आज दुःख पाएको अवस्थामा भोलि सुख पनि हुनसक्छ। भोलिको दिनको चिन्ता गरेर केही काम छैन। त्यसकारण परमेश्वरको वचनले, सत्य वचनले के भन्छ भने यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको बुराइ आजको निम्ति यथेष्ट छ। आजको जति पनि नराम्रा कुराहरू छन्, जस्तो राम्रो नराम्रो या बुराइ भनेको छ हिन्दी, यो बाइबल बुराइ एउटा हिन्दी शब्द प्रयोग गरेको छ। बुराइ भनेको चाहिँ एकदम खराब कुराहरू, खराब भनेको यो बुराइ भनेको चाहिँ खराब हो। तर आजको खराब दिन खराब भए पनि असल भए पनि आज यथेष्ट छ। हाम्रो जीवनमा जस्तो सुकै भए पनि खराब भए पनि असल भए पनि यथेष्ट छ, एकदम यथेष्ट छ भने हामीलाई पुग्दो छ, केही कमी भएको छैन। हामीलाई नराम्रो भयो भने त्यो नराम्रो एउटा भनिएको छ, नराम्रो काम हामीले गर्नुपर्छ। नराम्रो काम अथवा असल काम अथवा खराब कामले पनि यदि त्यो होला तर त्यसले चाहिँ असल म्यासेज, यदि नराम्रो हामीलाई नराम्रो पनि सन्देश दिन सक्दछ होइन, त्यसले खराब सङ्गतबाट पनि हामी सन्देशबाट हामी राम्रो कुरा सिक्न सक्दछौँ। मानौ अब मैले आज केही गल्ती गरेँ, त्यसबाट त्यो गल्तीबाट पनि मैले म्यासेज लिन सक्छु। आज मैले गल्ती गरेको भोलि नदोहोऱ्याउँ भन्ने कुराहरू, आज मैले जुन गल्ती गरेँ भोलिको दिनमा नदोहोऱ्याउँ भन्ने कुराहरू चाहिँ हुन सक्दछ। त्यो खराब कुराबाट पनि हामीलाई चाहिँ एउटा म्यासेज मिल्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ। मलाई धेरै खुसी लाग्छ पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ त्यस्तो कुराहरू भनेको छ। कहीँ हामी पाउँदैनौँ, धर्मशास्त्रभन्दा बाहिर यस्तो कुराहरू हामी पाउँदैनौँ। जस्तो पनि नेगेटिभ भए पनि, पोजिटिभ भए पनि, राम्रो भए पनि, असल भए पनि, खराब भए पनि, जे भए पनि हामीलाई अनुभव चाहिँ दिएर जान्छ, असल अनुभव दिएर जान्छ। अथवा खराब अनुभवबाट चाहिँ हामीले चिन्ता लिने फिक्री लिने कुनै पनि काम छैन। खराब अनुभवबाट फर्केर हामीले असल गर्नु पर्यो। त्यो खराबबाट त्यसलाई नदोहोऱ्याउने, त्यो खराब कुरालाई चाहिँ हामीले चाहिँ एकदमै त्यो खराब कुरालाई चाहिँ काटेर खराब कुरा आज खराब कुरा गरेर त्यसमा म्यासेज गरेर त्यस्तो काम चाहिँ हामी नगरौँ। अब आज मैले नराम्रो एउटा झगडा गरेँ, मानौँ उदाहरणको लागि यसो त्यसले झगडा गर्यो, तर त्यसबाट नराम्रो परिणाम आयो भने भोलि चाहिँ म झगडा नगरौँ भनेर त्यसबाट परिवर्तन हुनुको लागि हामीलाई सहायता मिल्छ। जब रात हुन्छ अनि दिनको रातको महत्त्व थाहा हुन्छ। जब रातै हुँदैन थियो भने रातको महत्त्व हुँदैन थियो, रातको बारेमा थाहा हुँदैन थियो, अनि दिनै हुँदैन भने दिनको महत्त्व पनि हामीलाई थाहा हुँदैन। त्यसकारण जुनै कुराले पनि हामीलाई चाहिँ असल सन्देश, चाहे राम्रो कुरो होस्, चाहे राम्रो घटना होस् अथवा खराब घटना होस्, हामीले चिन्ता लिनु हुँदैन। भन्दैमा जस्तो खराब घटनामै खुसी हुनुपर्छ भन्ने पनि होइन, खराब घटना हुनैपर्छ भन्ने पनि होइन, तर यदि भइहाल्यो भने नि, बाइचान्स भइहाल्यो भने पनि हामीले त्यसबाट चिन्ता लिने होइन। हामी जब खराब काम गर्छ मान्छे अनि त्यो गल्ती हुन्छ, अनि त्यो गल्तीबाट मान्छे जल्छ, एकदमै चिन्ता लिन्छ, मैले गल्ती गरेँ, ए गल्तीले यस्तो भयो, म चाहिँ गल्ती गरेँ, यस्तो मेरो बिग्रियो, सत्यनाश भयो, एकदमै मेरो जहाजै डुब्यो भनेर मान्छेहरू एकदमै नराम्रो चिन्ता लिइराखेको हुन्छ। तर पवित्र धर्मशास्त्रले त्यसो भन्दैन। हामीले चाहिँ हामी लड्नु गल्ती होइन भन्छ, लड्नु गल्ती होइन, तर लडेर नउठ्नु चाहिँ गल्ती हो भन्छ पवित्र धर्मशास्त्र बाइबलले। हामी लड्छौँ, हामी गिर्न सक्छौँ, हामी निराश हुन सक्छौँ, तर निराश भएको भई हुनु चाहिँ गल्ती हो भन्छ। निराश हुनु अथवा लड्नु कुनै गल्ती होइन, तर लडेर नउठ्नु चाहिँ गल्ती हो भनेर पवित्र धर्मशास्त्र बाइबलले भन्दछ। अनि हामीले गर्नुपर्ने अर्को कुरा चाहिँ फिलिपीको पुस्तकमा हामी देख्न सक्दछौँ। फिलिपीको पुस्तक 4 अध्यायमा हामी जान सक्दछौँ। फिलिपीको पुस्तक यहाँहरूको बिचमा, तपाईँहरूको बिचमा म राख्न चाहन्छु। यहाँ अलिकति केही टेक्निकल प्रब्लमहरू भएको कारणले अलिकति फिलिपीको चाहिँ पुस्तकमा हामी देख्न सक्दछौँ है। चाहिँ यहाँ फिलिपीको पुस्तकमा हामी देख्न सक्दछौँ चिन्ता फिक्री नलिनु भन्ने विषयमा यहाँ रहेको छ। फिलिपीको पुस्तकमा अहिले भर्खर मैले तयार पारेको थियो। पुस्तकमा चाहिँ हामी 4 अध्यायतिर नि पावलले के भन्छ, सधैँ आनन्द गर भन्ने कुराहरू 4 अध्यायको 4 पदमा हामी देख्न सक्दछौँ। सधैँ आनन्दित लिने कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि हामीले चाहिँ एकदमै आनन्दित हुने कुराहरू फिलिपी 4:4 पदमा पनि हामी देख्न सक्दछौँ। एकदमै आनन्दित हुने कुराहरू प्रभुमा सधैँ आनन्द गर, चाहिँ फेरि पनि भन्छु म आनन्द गर भनेर पावलले भन्छ। चिन्ता फिक्री छोडेर हामी आनन्द गर्ने, किनभने हामीले किन कसरी आनन्द गर्ने, प्रभु येशूले हामीलाई चाहिँ प्रेम गर्नुभएको छ आनन्द लिने, हामी स्वर्गको भागीदार भएको छ भने आनन्द लिने, परमेश्वर मेरा पापहरू क्षमा गर्नु भनेर आनन्द लिने, अब चाहिँ म कुनै बन्धनमा छैन भनेर हामीले चाहिँ एकदमै आनन्द लिनुपर्छ। म यहाँहरूको बिचमा राखिदिन चाहन्छु 4 प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। यो पदहरू चाहिँ पढिराखेको तर कसैले नभनिकन थाहा हुँदैन, कसैले नसम्झाइकन थाहा हुँदैन। कति कुरा हामीलाई थाहा हुन्छ पवित्र धर्मशास्त्र बाइबल, तर बाइबलमा चाहिँ हामीले थाहा भएको कुरा पनि हामी कतिपय भुलेका हुन्छौँ। चिन्ता नलिनु भनेर हामीलाई थाहा हुन्छ, तर ती कुराहरू हामी भुलेका हुन्छौँ। तर पवित्र धर्मशास्त्र बाइबलले चाहिँ हामीलाई बताउँछ है, चिन्ता नलिनु, सधैँ आनन्दित लिनु हुनु भनेर चाहिँ भनिराखेको छ। अनि अर्को कुरा चाहिँ हामीले हितोपदेश चाहिँ 11:25 पदमा चाहिँ तपाईँहरूको बिचमा म राखेर चाहिँ यहाँहरूको बिचमा चाहिँ हितोपदेश 11:25 मैले पहिलो भिडियोमा पनि चाहिँ भनेको कुराहरू यहाँ रहेको छ। अनि हामीले एकलाई उत्साह दिनुपर्छ। सबभन्दा ठुलो कुरो उत्साह चाहिँ कुराहरू यो चाहिँ छुटाउन मिल्दैन, किनभने यो नभएको कारण आज कति पास्टरले उत्साह दिने कुराहरू गर्नु न उत्साह लिनुपर्छ भनेर भनिन्छ, तर कुनै पदहरू देखाउनुहुन्न। तर 11:25 हितोपदेश 11:25 चाहिँ हामी के पाउँछौँ भन्दा के भन्छौँ चाहिँ उदार मानिसको उन्नति हुन्छ, अरूलाई सहायता गर्नेले सहायता पाउँछ भनेर भनिएको छ है। अनि चाहिँ अर्को बाइबलमा हामी देख्न सक्दछौँ भने जुन व्यक्तिले अरूलाई उत्साह दिन्छ त्यसले नयाँ उत्साह पाउँछ पनि भनिएको छ। जुन व्यक्तिले अरूलाई उत्साह दिन्छ त्यसले अरू नयाँ उत्साह पाउँछ भनेर पवित्र धर्मशास्त्र बाइबलको हितोपदेश 11:25 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। अनि जसले अनि अर्को बाइबलमा के भनेको छ, जसले अरूको खेती सिँच्छ, जसले अरूको खेती सिँच्छ, जसो त्यो उसको पनि खेती सिँचिनेछ भनेको छ अर्को बाइबलमा। फेरि हामी बाइबल धेरै पढ्नु पर्दछ, धेरै बाइबल पढो, धेरै प्रकारका बाइबल छन् अहिले, तर ती बाइबलमा विभिन्न किसिमका हामी गहिरो रूपका कुराहरू पाउन सक्दछौँ। म सधैँ 3-4 प्रकारका बाइबल पढेको कारण मलाई यो कुरा थाहा हुन्छ। त्यो कुराहरू भएको कारण तपाईँले पनि ती बाइबल पढ्न सक्नुहुन्छ, तपाईँले यी वचनहरू बुझ्न सक्नुहुन्छ, पढेर आफै पढेर पनि तपाईँले गर्न सक्नुहुन्छ। हितोपदेश 11:25 भनिएको कुराहरू जसले अरूलाई, जुन व्यक्तिले अरूलाई उत्साह दिन्छ त्यो व्यक्तिले नयाँ उत्साह पाउँछ भनेर हितोपदेश 11:25 पदलाई म यहाँ दाबी गर्न चाहन्छु। यदि तपाईँले अरूलाई उत्साह दिनुहुन्छ भने तपाईँले उत्साह पाउनुहुन्छ, यदि अरूलाई निरुत्साह पार्नुहुन्छ त्यो अरू व्यक्तिले तपाईँलाई निरुत्साहित पार्छ। अहिले उत्साह दिनुपर्ने के छ भने विश्वभरि नै कोरोना भाइरसको एउटा महामारी छ। त्यो कोरोना भाइरसको महामारीमा चाहिँ एक प्रकारको उत्साहको खाँचो छ। यस्तै हो, अब मरिँदैन, तपाईँले चिन्ता नलिनुहोस्, यो कोरोना भाइरस छैन नै भन्नुपर्छ। हामीले छ भनौँ भने एकदमै मान्छे चिन्तामा हुन्छन्। चिन्ताले मान्छेलाई मार्छ भनेको र चाहिँ चिन्ताले निरुत्साहले मान्छेलाई मार्छ, चिन्ताले भन्दा नि चिन्ताले मानिसलाई मार्छ भनेको छ। एउटा भनिएको छ चिन्ता भन्दा चिन्तन गर्नुपर्छ हामीले भनेको छ। चिन्ता गर्नु भनेको चाहिँ यस्तो जोकेर यस्तो भयो होला अब मरिन्छ कि भनेर चिन्ता लिएर बस्नु भने, चिन्तन चाहिँ भनेको के हो भने चिन्तन र चिन्ता भनेको शब्द चाहिँ फरक हो। सुन्दा एउटै जस्तो लाग्यो भने चिन्तन भनेको चाहिँ एकदमै चाहिँ स्टडी गर्नु, चिन्तन गर्नु, बाइबल धर्मशास्त्रमा प्रभुको वचन कस्तो होला, परमेश्वर हाम्रो कस्तो होला, कति महान हुनुहुन्छ होला भनेर एउटा कल्पना गर्नु, एउटा गर्नु, चिन्तन गर्नु, बाइबल धर्मशास्त्रको चिन्तन गर्नु, अरू कुनैको चिन्तन गर्ने होइन। त्यो चाहिँ चिन्तनले चाहिँ मानिसलाई महान बनाउँछ भन्छ, तर चिन्ताले मान्छेलाई मार्छ भन्छ। अनि निरुत्साहितले मान्छेलाई मार्छ भन्छ। जब उत्साहित हुन्छ अनि मान्छे चाहिँ चङ्गाइ हुन्छ। चङ्गाइ हुनको लागि मान्छे आशिष पनि पाउँछ जब मान्छेले अरू उत्साह दिन्छ।
आज मण्डलीका एकले अर्कालाई बिच उत्साह दियो भने शनिबार हामी किन जान्छौँ मण्डलीमा भन्दा उत्साह दिनको लागि जान्छौँ। शनिबार हितोपदेश के अरे हामीले देख्न सक्छौँ हिब्रू आजको 10:25 पदमा हामी किन त्यहाँ चाहिँ सङ्गतिमा जानुपर्छ, हामीले सङ्गतिमा जान नछोड्नु भनेको कारण चाहिँ के हो त, शनिबार हामीले उत्साह दिन पाउँछौँ। त्यो शनि अरू दिन भेटेर कति भेटेर उत्साह दिने, कहिले उत्साह दिने त्यो सम्भव छैन। तर शनिबार सबैजना एकै ठाउँमा आएको हुन्छ। अहिले त कोरोना भाइरसले आएको छैन भने चाहिँ मण्डली सञ्चालन भएको छैन, मण्डलीमा धेरै मान्छे आउन सकेको छैन कोरोना भाइरसले गर्दाखेरि। तर चाहिँ मण्डली जाने कुरा चाहिँ के हो भने मण्डलीमा गएर उत्साह दिने, परमेश्वरको वचन सुनाउने, अनि परमेश्वरको आराधना गर्ने, एकअर्कालाई उत्साह दिने, एकअर्कालाई प्रार्थना गरेर उत्साह दिने, त्यो काम गर्नको लागि चाहिँ मण्डली जाने हो प्रियजनहरू। त्यसले गर्दाखेरि परमेश्वरको वचनमा हामी चिन्ता नलिनु भनेर भनेको छ। चिन्ता लिनुभन्दा चिन्ता लिनुपर्छ, फेरि राम्रो चिन्ता, परमेश्वरको राज्यको चिन्ता। चिन्तै नलिने भनेर फेरि त्यो ढुङ्गा जस्तो बस्ने पनि होइन, तर चिन्ता लिने भनेको के भन्दा यो फोकटको संसारको चिन्ता चाहिँ नलिने भनेर पवित्र धर्मशास्त्र बाइबलले भन्छ। स्वर्गको चिन्ता लिने भनेर पवित्र धर्मशास्त्र बाइबलले भन्छ। कसरी परमेश्वरको धार्मिकता खोजी गर्ने, कसरी परमेश्वरलाई रिझाउने, कसरी परमेश्वरको बाइबल धेरै पढ्ने, परमेश्वरको प्रार्थना कति धेरै पढ्ने, प्रार्थना कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले चिन्ता गर्नुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनेको कुरा चाहिँ त्यो हो। चिन्ता लिनुपर्छ, तर संसारको फोकटको चिन्ता एउटा भनिएको छ। कति छोरा मान्छेलाई चाहिँ अर्को, मैले पहिला सुन्थेँ, अर्को बिहा गर्ने भनेर चिन्ता हुन्छ अरे, प्रभुलाई नपाउँदाखेरिको सुनेको चाहिँ मान्छे छोरा मान्छेको त्यो चिन्ता हुन्छ अरे। तर छोरी मान्छेहरू चाहिँ सब्जी तरकारी छैन भरे के खाने भन्ने कुराहरू, यो लिपस्टिक छैन, पाउडर छैन भन्ने कुरा चिन्ता हुन्छ अरे, फोकटको चिन्ता हो। त्यो चिन्ता चाहिँ उनीहरूले खान पाइएन भन्ने चिन्ता हो, खान पाइएन भने चिन्ता लिनुपर्छ, तर चिन्ता लिएर त्यो चिन्ता गर्नुपर्छ, जुटाउनेतिर लाग्नुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबल भन्छ। चिन्ता लिएर मात्रै मसँग आज चामल छैन, चिन्ता चामल छैन भनेर त हुँदैन, तर चामल जुटाउनतिर त्यहाँ हामी लाग्यौँ भने चाहिँ त्यो समस्या समाधान हुन्छ, त्यहाँ परमेश्वरले आशिष दिनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ। हुन्छ, यो वचनलाई यहीँ राख्न चाहन्छु। आजको चिन्ता लिनु नलिनु भनेर चाहिँ मैले यो वचन शीर्षकमा मैले वचन गरेको छु। तपाईँले यो सुन्न सक्नुहुन्छ र यो वचनको भावलाई बुझ्न सक्नुहुन्छ। कति टेक्निकल प्रब्लम भएको कारणले यो वचनलाई राम्रो मैले बोल्न सकिनँ होला, तर तपाईँहरूले यसको भावलाई बुझेर हेरिदिनुहुन्छ। जति पनि हेर्नुहुन्छ चाहिँ येशू भक्तले बोलेका कुराहरू, परमेश्वरले दिनुभएका कुराहरू ती तपाईँहरूले हेरेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ भन्दै हुन्छ। सबैलाई जय मसीह।